मंगलबार नवलपरासी कावासोतीकी 30 वर्षीया बसन्ती परियार एसिड आक्रमणबाट घाइते भइन्। भदौ 26 गते रौतहट चन्द्र निघापुरकी सम्झना दास र उनकी बहिनीमाथि सुतिरहेको बेला एसिड आक्रमण हुँदा उपचारका क्रममा सम्झनाको मृत्यु भयो। यो 15 दिनको अन्तरालमा 3 जना एसिड आक्रमणमा परेका छन्। सहज रूपमा पाइने एसिड नै रेसिपी साध्ने माध्यम बन्दा त्रास फैलिएको छ।
बाहिरबाट हेर्दाखेरि तपाईँले लगभग ठिक भयो भन्ने अवस्थामा देख्नुहुन्छ होइन, तर चरणबद्ध रूपमा उहाँहरूको त्यो अपरेसनहरू भइरहेको छ र एक हिसाबले ठिक भयो भन्ने कुरा देखिँदा देखिँदै पनि अनि फेरि भित्रभित्र के बाहिर चाहिँ लेयर तपाईँले ठिक भएको देख्नुहुन्छ होइन, बाहिरको घाउमा चाहिँ, अनि भित्र चाहिँ त्यसले फेरि असर बिस्तारै झन् पछि झन् डिप हुँदै जाँदो रहेछ।
एसिड आक्रमणमा सल्फ्युरिक, नाइट्रिक र हाइड्रोक्लोरिक एसिडको प्रयोग अधिक हुने गरेको छ र यस्ता एसिड मोटरसाइकल ग्यारेजमा सजिलै पाइन्छ। दक्षिण एसियाली राष्ट्रमा एसिड आक्रमणका घटना धेरै हुने गरेका छन्। अझ त्यसमा पनि भारतमा धेरै मानिस एसिड आक्रमणको शिकार भइरहेका छन्। एसिड आक्रमणमा पर्ने मध्ये 80% महिला छन्, 18 वर्ष मुनिका किशोरी 40% छन्। प्रेम प्रस्ताव अस्वीकार, दाइजो, यौन तथा विवाह प्रस्ताव अस्वीकार गरेको र घरेलु कलह नै एसिड आक्रमणको मुख्य कारण हुन्।
उसले इग्नोर गरेको कारणले चाहिँ उसको आफ्नै नेबरले चाहिँ एसिड हालिदिनु भएको थियो होइन। अब मोस्टली चाहिँ तपाईँको लभ रिजेक्सन्स अनि तपाईँको यो जग्गाहरूको न्युमा यताउति फ्यामिलीहरू डिस्प्युट छ भने पनि अब अट्याक चाहिँ घरमा चेलीहरू छ भने चाहिँ उहाँहरूलाई नै फोकस गरेर गरिरहेको पाइन्छ।
भदौ 1 गतेदेखि लागू भएको मुलुकी आचार संहितामा एसिड आक्रमणमा संलग्नलाई 1 लाखदेखि 5 लाखसम्म जरिवाना र 5 वर्षदेखि 8 वर्षसम्म कैद र पीडितको ज्यान गएमा ज्यानमारा सरहको सजाय उल्लेख छ। सर्वोच्च अदालतले पनि तेजाबजन्य पदार्थ अनाधिकृत रूपमा बिक्री वितरणमा समेत रोक लगाउन सरकारका नाममा आदेश जारी गरेको थियो। तर खुलेआम रूपमा एसिड बिक्री भएका कारण श्रृङ्खलाबद्ध रूपमा किशोरीमाथि आक्रमण भइरहेका छन्।